Good morning, good morning. अहिले स्थानीय समय 8 बजेर 56 मिनट गइरहेछ। आज नोभेम्बर 27, 2025 साल गुरिल्ला राइडिङ ट्रेलको 10औँ दिनमा एग्रो टुरिज्म प्रवर्धनका लागि कृषि पर्यटक बनेर अहिले सुर्खेतको यो ऐतिहासिक यो चाहिँ गुम के भनौँ, यो काँक्रे विहार, यो विहारको चाहिँ यहाँ यस्तो रहेको छ। 15 वर्ष अगाडि यो सबै ढुङ्गाहरू यो जङ्गल वरिपरि लडिराखेका थिए र यो वरिपरिको जङ्गल पुरै सालघारी नेपालको ऐतिहासिक वन पनि हो। यो पहिला संरक्षित वन पनि हो र यो ऐतिहासिक यो विहार पनि हो। राजा अशोक मल्लले चाहिँ शासन गर्दा करिब करिब 100 वर्ष शासन गरेको यहाँ त्यहाँ चाहिँ लेख्न सकिन्छ सूचना पाटीमा। अहिले यो दृश्य यहाँनिर बनाउँदैछ। यी अझै टिनले चाहिँ बारिराखेको अवस्था छ। यसलाई बजेटको अझै आवश्यकता रहेको छ। कृपया जुत्ता चप्पल बाहिर, ल भित्र चाहिँ हेर्न जाने भने 24 क्यारियन है। ल यस्तो रहेको छ। ल एकदम आनन्द छ। ल दृश्य अहिले बनाएको छ होला। ल हेर्न जान सक्नुहुन्छ। यो चाहिँ बुद्ध विहार। ल वरिपरिको दृश्य अहिले तपाईँहरू हेरिराख्नु भएको छ। काँक्रे विहारको यो दृश्यावलोकन ल एकदम गजबको छ। छिप्पिएको सूर्यको प्रकाश पनि अहिले विहारको शिरतिर चाहिँ बिस्तारै बिस्तारै स्पर्श गर्दै अहिले यो विहारतिर चाहिँ यसको प्राङ्गणको, यो काँक्रे विहारको प्राङ्गण यो दलानतिर चाहिँ छरिसकेको छ। स्वच्छ वातावरण छ। सालघारीले पुरै साल र यो भर्लाको पातले चाहिँ निकालेको स्वच्छ स्वच्छ अक्सिजन लिँदै अहिले गुरिल्ला राइडरहरू एग्रो टुरिज्मको लागि यहाँ हिँड्ने। के छ ल यो विहारको दोस्रो पटक आउँदाखेरि यहाँको माहौलले कसरी तताएको छ तिमीलाई बताउनु चका प्लिज।
13औँ शताब्दीमा चाहिँ यस्तो यस्तो बनायो भने अहिलेको 21औँ शताब्दीमा चाहिँ यो
पाइन्छ उताबाट जुत्ता फुकालेर।
यत्रो यत्रो के अरे कुदेर त्यो ढुङ्गा कुदेर त्यो जमानामा माथि चढाउने भनेपछि 21औँ शताब्दीमा चाहिँ यस्तो यस्तो बार
फलामे बार छ होइन,
टिनले बारेको। अनि यहाँको त्यो हाम्रो व्यवस्थापन कस्तो होला अब? त्यसैले गर्दाखेरि हामीले यस्तै यस्तै उहरू चाहिँ कमी कमजोरीहरू चाहिँ हामीले चाहिँ के अरे यहाँको व्यवस्थापन समितिहरूलाई चाहिँ हामीले भन्नु जरुरी छ।
अबको 10 वर्षपछि आउँदाखेरि तिमी हामीले भनेको जस्तो कुरा यहाँ आइपुग्छ यो होइन।
9 वर्षपछि आउँदाखेरि पहिलाको भन्दा धेरै यो ढुङ्गाहरू के अरे 72 सालको उसले पनि निकै झारेको थियो, तर अहिले मजाले अहिले बनाएछ।
स्नेलको तालमा
बनाएछ। म 2009 सालमा यो ढुङ्गाहरू सब यतापट्टि थियो, ढुङ्गा लडिराखेको थियो, भग्न अवस्था थियो क्या।
16 सालमा
ड्रोन हान्नु मिल्छ होला यहाँ।
चाहिँ
प्रहरी छैन, उडाइदिउँ न, ल्याउनु।
पढाइ छैन, उडाउँदा हुन्छ।
उहाँ आउँदा म रोटेट हान्नु। त्यही पनि ऊ त्यहाँ ऊ छ, एक ओ पालेको छ ऊ त्यहाँ।
केही गर्दैन, छोड्दैन त्यो। सोध्नुहोस् न पहिला। अनि टु बी कन्टिन्यू।
त्यसले गर्दाखेरि अब त्यो जमानामा चाहिँ यत्रो यत्रो यो ठुलो ठुलो के अरे ढुङ्गा कुदेर चाहिँ बनाउँदाखेरि बनाएर यो माथि चढाउनु भनेको चाहिँ त्यतिखेर कुरा थिएन।
ढुङ्गा चान्चुने कुरा थिएन।
त्यही भएर हाम्रो नेपाली कलाकृतिहरू चाहिँ के अरे चाइनासम्म फैलिएको त्यो बेला चाहिँ फैलिएको भन्ने हाम्रो होइन अंशुवर्माको पालोदेखि लिएर त्यतिको कालीगढहरू चाहिँ नेपालमा त्यतिखेर थिएछ भन्ने त्यो अनुसार हाम्रो विकास भएन। बिचबिचमा आफू आफूमा मुठभेड भयो,
काटाकाट भयो जहिले पनि, अहिले पनि त्यही भइराखेको छ।
त्यस्तै त्यस्तै हुनु खोजिराखेको छ। विभिन्न जाति धर्म के के हामी पार्टीदेखि लिएर सबैले फुटाउनु खोजेको छ, विदेशी शक्तिहरूदेखि लिएर। त्यही भएर हामी एउटा नेपालीको रूपमा हाम्रो नारा एउटा त्यो एग्रो टुरिज्म बनाएर सबै नेपालीहरूलाई चाहिँ समृद्ध बनाउने, अनि त्यहाँदेखि हामी नेपाली हो भन्ने एउटा त्यो मूल नाराको साथ चाहिँ हामी एग्रो टुरिज्म बढाउन चाहिँ अगाडि बढिराखेका छौँ। आज 10औँ दिनमा छौँ। काँक्रे बिहारबाट तपाईँहरूलाई सेवा नमस्कार।
ओके।